39 नम्बर समष्टि अन्तर्गत खर्क गाउँ साई स्कुलदेखी लोवर खर्क आइसिडिएस सेन्टरसम्मको 3 किलोमिटर सडक निर्माणको शिलान्यास कार्यक्रम आज सम्पन्न भएको छ। आरआइडिएफ अन्तर्गत निर्माण हुने उक्त सडक योजनाको कुल रकम 4 करोड 11 लाख रहेको छ भने गोजामुमो केन्द्रीय समिति सदस्य रुदेन लेप्चाले उक्त सडक निर्माण कार्यको शिलान्यास गरेका छन्।
एउटा फिल्म निर्माता भनेर आज।
भारत स्वतन्त्र भएको यतिकै वर्षसम्म पनि लोवर खर्कसम्म जाने बाटोको आजसम्म निर्माण हुन सकेको थिएन। त्यसले गर्दा आज हामीले त्यहाँको मानिसहरूबाट सुन्दैछौँ, कतिजना बिमारीहरूको बाटोमै एउटा मृत्यु भएको, कतिजना गर्भवती महिलाहरूको पनि बाटोमै मृत्यु भएको कतिवटा कुरा हामीले दुःखको कुराहरू हामीले सुन्न सक्यौँ। र त्यहाँको मान्छेको जुन अवस्था थियो, किनभने यो एरिया एकदमै कृषि प्रधान एरिया हो, त्यसले गर्दा त्यहाँको मान्छेहरू अहिले पनि हिँडेर आउनु 2.5-3 घन्टा लाग्छ। र त्यसले गर्दा उनीहरूले जहाँ त्यहाँ उत्पादन गरेको सामान, उहाँको त्यो सागसब्जी भन्नुहोस्, अन्नपाली भन्नुहोस्, उहाँलाई ठिकसँग एउटा बजार भाउ पाउनु सकेको थिएन। त्यसले गर्दा हामीलाई लाग्छ यो जुन हामीले बाटो निर्माण गर्दैछौँ, यो बाटोले गर्दाखेरि लोवर खर्कवासीलाई धेरै फाइदा हुनेछ र उहाँको फाइदा मात्रै सँगसँगै त्यहाँको अबको बाटोको सुविधाले गर्दाखेरि त्यहाँको सागसब्जी भन्नुहोस्, अन्नबाली भन्नुहोस्, त्यो कुराहरू आज बजार लगेपछि त्यहाँको मानिसहरूको आर्थिक उन्नति बढेर जाने हामी विश्वस्त छौँ। अर्को कुरो त्यो एरिया एकदमै टुरिज्मको लागि राम्रो जग्गा भएकोले गर्दाखेरि टुरिज्म पनि फस्टाउँछ भन्ने कुरामा हामी आशावादी छौँ।
3 किलोमिटर पक्की सडक योजना पूर्ण हुन गइरहेको छ। यो गोरेमै गर्दा बाटोमै बिरामी भएर बाटोमै बास बस्न परेको अवस्थाहरू थियो, तर उहाँहरूको जुन ठुलो चित्त अनि उहाँहरूले जुन गर्नुभएको दान।
लागत हो 4 करोड 11 लाख, जो RIDF Government of West Bengal को तर्फबाट जिटिएलाई प्रदान गरेको राशि हो, जसद्वारा यहाँ साई स्कुलदेखि खड्का आइसिडिएस सेन्टरसम्म यो बाटो बनाइनेछ, जसले यो एरियाका मानिसहरूलाई फाइदा प्रदान गरिनेछ र यसले निश्चय नै यस ठाउँका मानिसहरूको धेरै वर्षदेखिको रोडको जुन जरुरत महसुस गरिकन डिमान्ड गरेको थियो, जिटिएका चेयरम्यान अनि थापाद्वारा यो पास गरिकन यसरी यो गाउँको निम्ति प्रदान गरिएको छ। प्रशस्त प्रशस्त जस्तो हिजो हामीले हिजै मात्र पेदोङको अन्तर्गत साक्योङमा पनि साक्योङ ग्राम पञ्चायतको अन्तर्गत छुमरचिन जाने बाटो पनि हिजो मात्र शिलान्यास गरेर आएको, अनि दोस्रो दिनमा म यहाँ छु। यो बाटो यहाँ मात्र खालि यो एक ठाउँ मात्रै होइन, विभिन्न ठाउँहरूमा यसै समष्टि अन्तर्गतमा पनि 4-5वटा बाटोहरू अलरेडी स्याङ्सन रहेको छ, जो तपाईँहरू अघि कालिम्पोङ आउँदा जुन चाहिँ असुविधाको बाटो भएर आउँदै हुँदै त्यो बाटो पनि अघिबाटै आवन्टित छ, टेन्डर प्रक्रियामा छ र यो बाटो पनि 10 दिन 15 दिन बादमा सुरुवात गरिने नै छ। त्यो कारणले जिटिएले प्रशस्त यस्ता भेगभेगका कुना काप्चाका ठाउँहरूमा डेभलपमेन्ट गर्ने प्रक्रियाभित्र आफूलाई अगाडि राखेको छ प्रशस्तसँग।
यो बाटो अब निर्माण नभइन्जेल त यहाँको गाउँले जुन चाहिँ यहाँभन्दा तल लोवर खर्क भनिन्छ त, त्यहाँ लोवर खर्कलाई एकदमै असुविधा थियो। अब एक भारी 40 केजी बोक्नुको लागि 100 रुपियाँ यहाँ माथि गाडी रोडमा ल्याउनु पर्थ्यो। अहिले त्यो अब यो बाटो गएपछि त्यो एउटा सल्भ हुन्छ। त्यहाँदेखि अब धेरै अब बिमारी हुन्छ, बिमारीहरूलाई पनि अब यो बाटो ल्याउँदाखेरि अब बाटो बनाएपछि धेरै सुविधा हुन्छ। बिमारी पनि अब आसानसँग माथि गाडी मूल बाटोमा आउन सक्छ। अनि नआउँदाखेरि यति साह्रो थियो, अब बोकेर ल्याउनु पर्थ्यो डोकोमा बिमारीहरू। अब कुनै भारी अब अदुवाहरू कुनै सब्जी ल्याउँदाखेरि एक भारी बोक्दा एक डोको बोक्दाखेरि 100 रुपियाँभन्दा बेसी लाग्थ्यो। अब त्यो जम्मै समस्याहरू चाहिँ दूर हुन्छ यो बाटोले। बाटो बनिएकोमा त हामीलाई एकदमै खुसी छ। यो अब त्यो गाउँको लागि मात्रै, हाम्रो गाउँको लागि मात्रै होइन, बाहिरको मान्छे तल जानु पर्दा पनि उहाँहरूलाई पनि धेरै सुविधा हो। यसमा त हामी गाउँलेलाई एकदमै खुसी छ। अब जुन चाहिँ डिपार्टमेन्टले गर्नुभयो, जुन अब अहिलेको जिटिए टूले गर्नुभयो नि, त्यो एकदमै हाम्रो अहिलेदेखिको माग होइन। हाम्रो भाइहरू कति खटे अनि पार्टीको अब पदभार लिएका व्यक्तिहरू कति खटिदिए, डिपार्टमेन्टले पनि खटिदिए होला सायद हो। उहाँहरूको त झन् अब त्यसले गर्दाखेरि हामी उहाँहरूलाई पनि, पार्टीलाई पनि, सबलाई अब डिपार्टमेन्टलाई पनि हाम्रोबाट एकदमै कृतज्ञता प्रकट गर्दछौँ।